परमेश्वर भन्नुहुन्छ, नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्ता सेता हुनेछन्। स्वर्ग र पृथ्वी टलेर जानेछन्, तर परमेश्वरको वचन कहिले टल्ने छैन।
यहाँनिर हामी हेर्दै गर्दाखेरि गिदोन को थियो भन्दाखेरि यहाँनिर हामीले पढ्यौँ, गिदोन एक आज इजरायली व्यक्ति अनि परमेश्वरको आज एक दास थिए, जसलाई चाहिँ परमेश्वरले आज मानिसहरूले आज इजरायलीहरूले पाप गरेको कारणले गर्दाखेरि आज इजरायलीहरूलाई चाहिँ परमेश्वरले मिद्यानीको हातमा केही समयको लागि सुम्पिदिनु भएको थियो। अनि इजरायलीहरू चाहिँ त्यो समयमा बन्धनमा थियो, इजरायलीहरू त्यो समय एउटा दासत्वभित्र थियो, इजरायलीहरू त्यो समय एकदम बन्धनमा परेको अवस्थामा थियो, उनीहरूको आफ्नो मर्जी केही पनि गर्न सक्दैन थियो। यसै कारणले गर्दाखेरि आज परमेश्वरले आज गिदोनलाई बोलाउनु भयो त्यो इजरायलीहरूबाट, त्यो मिद्यानीहरूबाट इजरायलीहरूलाई छुटाउनका लागि। हालेलुया। गिदोन एक परमेश्वरको एउटा शक्तिशाली दास थिए, गिदोन एक परमेश्वरको महान व्यक्ति थिए, तर पहिला चाहिँ गिदोन एकदमै कमजोर व्यक्ति थिए। अनि यहाँनिर भन्छ हामीले सुन्दैछौँ भनेदेखिलाई परमेश्वरले गिदोनलाई बोलाउनु भएको छ। आमेन। परमेश्वरले गिदोनलाई बोलाउनु भएको छ कि गिदोन एउटा साधारण व्यक्ति थियो अनि ऊ एउटा भनेको छ, म त एकदम कमजोर व्यक्ति हो, मेरो घरानालाई तपाईँले हेर्नुहोस्, मेरो घराना सबैभन्दा सानो घराना, त्यसमाथि म पनि त्यो घरानाको सबैभन्दा कान्छो, म यो काम गर्न सक्दिनँ भनेर आज गिदोनले आज परमेश्वरलाई भनिराख्नु भएको छ। गिदोनले आफै आज ऊ बाठे भएर काम नगर्ने मान्छे हो, आफैले आज आफ्नो ज्ञान र बुद्धि लगाएर काम गर्ने मान्छे होइन, तर गिदोन चाहिँ परमेश्वरले जे भन्नुहुँदैछ त्यो गर्ने मान्छे हो। हालेलुया। यस कारणले गर्दाखेरि यहाँनिर हामी देख्छौँ भनेदेखिलाई गिदोनले आज उसलाई परमेश्वरले आज यहाँनिर हेर्छौँ भनेदेखिलाई जब परमेश्वरले बोलाउनु भयो, जब परमेश्वरले अब गिदोन त वीर मानिस होस्, तँलाई आज म तैँले चाहिँ आज मिद्यानीहरूको हातबाट चाहिँ मेरो जातिलाई तैँले छुटाउनु पर्छ भन्दै गर्दाखेरि गिदोनलाई यो सपना जस्तो लागिरहेको छ। गिदोनलाई यो एकदमै गिदोनलाई अब भनौँ भनेदेखिलाई एकदमै उसलाई यो कल्पना सपनैमा नसोचेको कुरा जस्तो लागिरहेको छ, तर यो परमेश्वरले उसँग साँच्ची बोल्नु भएको थियो। आमेन। हालेलुया, हालेलुया। आज तपाईँ र मलाई पनि परमेश्वरले कहीँ न कहीँ यो कुरो गरिराख्नु भएको छ होला। सही तपाईँ र मैले हामीलाई लाग्दै होला कतिवटा कुरा परमेश्वरले तपाईँलाई भन्दै गर्दाखेरि विश्वास लाग्दैन होला, कहाँ मसँग परमेश्वरले त्यो काम गर्नु सक्नुहुन्छ र मबाट कहाँ हुन्छ होला, ममा त्यो एबिलिटी छैन तपाईँ र मलाई भन्दै सबैले मैले सोच्दैछु होला। तर परमेश्वरले जब चाहनुहुन्छ भनेदेखिलाई नि हाम्रो परमेश्वर चाहिँ गधालाई पनि बोलाउने परमेश्वर हुनुहुन्छ। आमेन। कागलाई पनि खेलाउने परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहनुहुन्छ भनेदेखिलाई नि आज गिदोनलाई प्रयोग गर्नुभयो भनेदेखिलाई तपाईँ र मेरो जीवनमा परमेश्वरले महान काम गर्नु सक्नुहुन्छ। आमेन। कुनै न कुनै तपाईँको क्षेत्रमा तपाईँले आउँदै गरेको जिम्मेवारी र तपाईँले गर्दै गरेको कार्यहरूमा, कम्पनीहरूमा हुनसक्छ, परमेश्वरको सेवकाईको क्षेत्रमा तपाईँले बोलाउँदै गर्दा तपाईँले कहिले पनि यो नभन्नुहोस् म सक्दिनँ, किन परमेश्वरले भन्नुहुँदैछ भनेदेखिलाई आज तपाईँ यदि खडा हुनुहुन्छ भने परमेश्वरले आफ्नो काम आफै गर्नुहुन्छ। आमेन। यसै कारणले गर्दा गिदोनलाई, अब म त्यो गिदोनको बेसी डिटेल्समा जान चाहदिनँ, किन भनेदेखिलाई मेरो आज मैले मेरो वचनको टपिक चाहिँ अर्कै छ। अनि गिदोनले त्यहाँनिर धेरै आज कुरा गरेको छ परमेश्वरसँग कि आज कसरी तपाईँ मसँग प्रुफ दिनुहोस् भनेर उसले धेरै कुरोहरू गरेको छ। अनि उसले चिन्हहरू मागेको छ। अनि गिदोन पनि कतै हेर्दै गर्दाखेरि चाहिँ मोसा जस्तै, के अरे सरी थोमा जस्तै व्यक्ति थिएछ है। मलाई लाग्दै थियो मैले पढ्दै गर्दाखेरि थोमाले पनि प्रभु येशू ख्रीष्टले भनेको कुरालाई बिर्से, तर उसले प्रमाण खोजेको छ। अनि प्रभु येशू ख्रीष्ट आज त्यहाँनिर थोमाको बिचमा फेरि आएर प्रुफ गर्नुभएको छ, थोमा हेर कि म चाहिँ जीवित भएर उठेको छु। हालेलुया। यस कारणले गर्दा धेरैचोटि गिदोनलाई मैले पढ्दै गर्दाखेरि यो पनि विचार गरेँ, झट्टै परमेश्वरमाथि भरोसा नगरिहाल्ने, उसले भरोसा गर्न नसकेको आज व्यक्ति जस्तो मलाई लाग्छ। तर जब उसले परमेश्वरमाथि भरोसा गरे, परमेश्वरले गिदोनको जीवनबाट महान काम गर्नुभएको छ। आमेन। यसले गर्दाखेरि म 7मा जान चाहन्छु, तपाईँले मसँग 7 अध्यायलाई खोल्न सक्नुहोस्। यहाँनिर चाहिँ गिदोनको सेनाको विषयमा छ। गिदोनलाई परमेश्वरले चुन्नुभयो, परमेश्वरले बोलाउनु भयो, अनि परमेश्वरले गिदोनले परमेश्वरको वचनलाई माने अनि परमेश्वरमाथि विश्वास गरे, परमेश्वरको कार्यलाई हेरे। तब गिदोनलाई परमेश्वरले बोलाउनु भयो। गिदोनलाई एक्लै पठाउनु भएन, तर गिदोनलाई परमेश्वरले सेना पनि दिनुभयो। आमेन, हालेलुया। म यसरी भन्न चाहन्छु यो समय, यो बिहानी पवित्र आत्माको उपस्थितिमा यदि परमेश्वरले तपाईँलाई कुनै कुरोमा बोलाउनु हुँदैछ भनेदेखिलाई तपाईँ यो डेफिनेटली सोच्नुहोस्, तपाईँ एक्लै हुनुहुन्न, तपाईँलाई परमेश्वरले सेना पनि दिँदै हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँले भन्नुहोस्, यदि तपाईँ सेवकाई गर्दै हुनुहुन्छ, यदि तपाईँ कुनै कम्पनीको तपाईँ काम गर्नु हुनुहुन्छ, यदि कुनै तपाईँले आज परिवार तपाईँलाई वैवाहिक कुनै पनि परिवार दिँदैछ भनेदेखिलाई तपाईँले एक्लै कहिले पनि नसोच्नुहोस्। तपाईँ यदि कम्पनीमा हुनुहुन्छ भनेदेखिलाई, तपाईँ कम्पनीमा ठुलो मालिक हुनुहुन्छ भनेदेखिलाई तपाईँलाई काम गर्ने इम्प्लोइजहरू परमेश्वरले जुटाउनुहुन्छ। आमेन। अनि भनेदेखिलाई तपाईँले यदि तपाईँ एउटा सेवकाईमा हुनुहुन्छ भनेदेखिलाई म यसरी भन्न चाहन्छु, यो बिहानी परमेश्वरको उपस्थितिमा तपाईँलाई परमेश्वरले आज असल सल्लाहकार र सहयोगी व्यक्तिहरू पनि तपाईँलाई जुटाउँदै हुनुहुन्छ। आमेन। यसले गर्दाखेरि तपाईँ हरेस खानु पर्दैन, किनभने गिद्योनलाई परमेश्वर चुन्दै गर्दाखेरि गिद्योनलाई एक्लै गएर लडाइँ खेल भन्नु भएन, गिद्योनलाई परमेश्वरले त्यहाँ सेना पनि दिनुभएको छ। आमेन। यदि तपाईँ वैवाहिक हुनुहुन्छ भनेदेखिलाई तपाईँले सोच्नु हुँदैछ होला, मेरो त अब वैवाहिक जीवन यस्तो बिच चलेर तपाईँले सोच्नु हुँदैछ, तपाईँले यो नसोच्नुहोस्, तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनका लागि परमेश्वरले तपाईँको लागि प्रबन्ध गर्नुभएको छ। हालेलुया। यस कारणले गर्दा तपाईँले यो नसोच्नुहोस् कि आज यो बिहानी म तपाईँलाई प्रभुको उपस्थितिमा भन्न चाहन्छु, परमेश्वरले जब सुरु गर्नुहुन्छ भनेदेखिलाई उहाँले अन्त पनि गर्नुहुन्छ। आमेन। यसले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले जुन कुरामा बोलाउनु भएको छ त्यो कुरो तपाईँले मैले जान्नुपर्ने कुरो छ। हालेलुया। यसै कारण यो यात्रामा, यो सेवकाईमा, यो जीवनमा हामी एक्लै छैनौँ प्रियहरू, परमेश्वर हामीसँग हुनुहुन्छ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ। आमेन। यसैले गर्दा गिद्योनलाई परमेश्वरले बोलाउनु भयो अनि गिद्योनलाई एक्लै कहिले पनि परमेश्वरले पठाउनु भएन, गिद्योनलाई परमेश्वरले पूर्ण सेनाको रूपमा पठाउनु भयो। हालेलुया। तपाईँले मसँग 7 अध्यायलाई खोल्न सक्नुहुन्छ, हामी पढ्नेछौँ। अनि भनेको छ, यरुब्बाल जो गिदोन हुन् र तिनीसँग भएका सबै मानिसहरूसँग बिहान सबेरै उठेर हेरोदको मूलमा छाउनी हाले। मिद्यानीहरू चारैतिर मिद्यानीहरूले चाहिँ मोरेको डाँडाको उत्तरपट्टिको बेसीमा छाउनी हाले। परमप्रभुले गिदोनलाई भन्नुभयो, मिद्यानीहरूलाई तिमीहरूका हातमा सुम्पिदिनलाई तँसित भएको मानिसहरू मलाई चाहिँ चाहिएको भन्दा धेरै छन्, नत्र त इजरायलीहरूले मेरो विरुद्धमा घमण्ड गर्नेछ र तिनीहरूको आफ्नै शक्तिले यो विजय प्राप्त गरेको हो भनी तिनीहरूले भन्नेछन्। अब यस सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर कि यहाँ कोही डरले काम्नेछन् भने गिलाद र डाँडादेखि नै तुरुन्तै आफ्नो घरमा गइहाल्नु। यसरी 22,000 जना फर्की गए र 10,000 जना बाँकी रहे। हालेलुया। यहाँनिर भन्छ कि आज परमेश्वरले गिदोनलाई भन्नुभएको छ, यहाँनिर भन्नुभयो जति मैले मिद्यानीहरूलाई तिमीहरूको हातमा सुम्पिदिनका लागि जति मानिसहरू त्योसँग छ त्यो बेसी भयो। हेर्नुहोस् है, म अब अलिकति भित्रभित्र पस्दैछु ल। त्यो बेसी भयो। अनि भन्दैछ तैँले एउटा ठुलो घोषणा गर कि आज, ताकि भोलि पर्सि इजरायलीहरूले घमण्ड नगरोस् कि हामी बेसी थियौँ अनि तिनीहरूलाई मार्न सक्यौँ। हेर्नुहोस् है, परमेश्वर पनि कस्तो है, अचम्मको है, धेरैले गएर जित्नु पऱ्यो नि होइन, परमेश्वरले भएको पनि घटाइदिँदैछ है। हेर्नुहोस् है, घटाउँदैछ है तपाईँको जीवनमा। हालेलुया, हालेलुया। धेरै छ भने हामी धेरैचोटि कहिलेकाहीँ घमण्ड गर्छौँ नि, आज कहिलेकाहीँ घट्छ है, तपाईँ याद गर्नुपर्छ यो कुरो। अनि यहाँनिर भन्छ तँलाई बेसी भयो किन भोलिको दिन गएर घमण्ड नगरोस्, किनभनेदेखिलाई आज यसै कारणले गर्दाखेरि तैँले गएर घोषणा गर कि आज कतिजना चाहिँ डराउनेहरू छ, कतिजना चाहिँ आज लडाइँ खेल्न नजानेहरू छ, तिनीहरूलाई घोषणा गर, तिनीहरू चाहिँ फर्कोस्। जब गिदोनले घोषणा गरे नि, जब गिदोनले घोषणा गरे त्यहाँनिर 22,000 चाहिँ के भयो, फर्केर गयो। 22,000 तिनीहरू फर्केर गयो, 10,000 बाँकी रहे। यहाँनिर चाहिँ 22,000 चाहिँ फर्केर गयो। अब गिदोनसँग कति छ? 10,000 छ। अथवा 22,000 गयो भने 10,000 32,000 थिएछ उनीहरूसँग होइन, 32,000 थिएछ। त्यो 32,000मा पनि आज परमेश्वरले घटाइदिनु भयो, परमेश्वरले घटाइदिनु भयो। अनि 10,000लाई मात्रै परमेश्वरले राख्नुभयो। अनि तर चारले भन्छ, तर परमप्रभुले गिदोनलाई भन्नुभयो, अझै पनि मानिसहरू धेरै छन्, तिनीहरूलाई तल खोलामा लैजा र म त तेरो निम्ति तिनीहरूबाट अलग गर्नेछु। तब म भन्छु यो मानिसहरूलाई तँसँग जानेछ, तब त्यो जानेछ, र यदि म त्यो मानिस तँसँग जाने छैन भनी भन्छु तब त्यो जाने छैन। फेरि परमप्रभुले भन्नुहुँदैछ अझै पनि बेसी छ, अझै पनि खोलामा लैजा, तल खोलामा लगेर आज म के अरे खोलामा लैजा र म त्यो मानिसहरूलाई म भन्नेछु। यस कारणले गर्दाखेरि जुन मानिसहरू चाहिँ तँसँग जानुपर्छ, जुन मानिसहरूसँग चाहिँ परमेश्वरले तँलाई गिदोनसँग पठाउन चाहनुहुँदैछ, त्यो मानिसहरू चाहिँ तँसँग जानेछ। अरू मानिसहरू चाहिँ म जसले नजा भन्नेछु तिनीहरू चाहिँ आज जाने छैन। अझै पनि गिदोनलाई भन्दैछ त्यहाँनिर है, अझै पनि भन्दैछ त्यो 10,000मा पनि परमेश्वरले घटाउनु हुँदैछ। अनि 5ले भन्दैछ फेरि भन्छ, गिदोनले मानिसहरूलाई तल खोलामा ल्याए र परमप्रभुले तिनीहरूलाई भन्नुभयो, हरेक मानिस जसले कुकुरले झैँ जिब्रोले पानी चाटेर पिउँछ त्यसलाई एकातिर राख र अर्कोतिर चाहिँ जसले घुँडा टेकेर पानी पिउँछ तिनीहरूलाई राख। पानी चाटेर पिउनेको सङ्ख्या 300 भयो र बाँकीले आफ्नो हात मुखमा लगी घुँडा टेकेर पानी पिए। हेर्नुहोस् है, गिदोनले के, परमेश्वरले के भन्नुहुन्छ, जसले चाहिँ पानी कुकुरले जस्तो चाटेर पिउँछ त्यसलाई चाहिँ अलग राख, अनि जसले चाहिँ आज पानी घुँडा टेकेर पानी पिउँदैछ त्यसलाई चाहिँ अलग गर। अनि घुँडा टेकेर पानी पिउनेको सङ्ख्या कति भयो? खालि 300, 300 मात्रै भयो। हेर्नुहोस् त, 32,000मा आज घटेर 10,000 भयो, अझै घटेर 300 मात्रै भयो। हालेलुया, हालेलुया भन्नुहोस् न। गिदोनको मन चाहिँ ढुक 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 हुन थाल्यो होला। अरे परमेश्वरले के गर्नुभएको, बढाउनु पर्नेमा त घटाउनु पो हुँदैछ त है, बढाउनु पर्नेमा त घटाउनु पो हुँदैछ त, परमेश्वरले त बढाउनु पर्ने नि। धेरैचोटि हाम्रो जीवनमा बढ्न पर्ने बेलामा हामीलाई परमेश्वरले घटाउनु पर्ने हुन्छ। हालेलुया, आमेन, आमेन। यसैले गर्दाखेरि कतिचोटि हाम्रो जीवनमा पनि यस्तो हुन्छ, गिदोनलाई ढुकढुक हुँदैछ होला, अरे बाफरे आज परमेश्वरले त घटाउनु पर्नेमा अब अझै बढाउनु पर्नेमा घटाउनु हुँदैछ भन्दाखेरि यहाँनिर आज गढेर अरू चाहिँ गयो, अब 300 मात्र भएको छ। अरूले चाहिँ एकदमै स्मार्टली उनीहरूले पानी पियो, राम्रो मान्छेले जस्तो स्मार्ट मान्छेले जस्तो पानी पियो। अनि आज 300 जनाले चाहिँ उनीहरू चाहिँ पानी पनि पिउनु नजान्ने मानिसहरू थिए। पानी कसरी पिउनुपर्छ, हात थापेर पानी पनि पिउनु नजान्ने, उगाएर पानी पिउनु पनि नजाने। यसरी हामी त भन्छौँ नि होइन, कुवामा गयौँ उघाउँछौँ, धारा छ भने थाप्छौँ, बोतल छ भने घटेर पिउँछौँ होइन। तर ती मानिसहरू यति माया लाग्दो थियो, जुन मानिसहरू चाहिँ आज पानी पनि पिउन नजाने, कुकुरले जस्तो चाट्ने मानिसहरू थियो। आज कहिले तपाईँले कुकुरले जस्तो पानी पिउनुहुन्छ? यहाँ तपाईँ कुकुरले जस्तो पानी पिउने मान्छे हामी कोही पनि छैनौँ। आमेन, हालेलुया। र बाइबलले भन्दैछ अर्कै कुरा है, अब कुकुरले जस्तो पानी पिउने मान्छे कोही पनि छैन। किन हामीलाई थाहा छ पानी कसरी पिउनु पर्ने, हामीलाई थाहा छ। आज अहिलेको समयमा तपाईँले आज नर्मल पानी पिउँदा त भन्नुहुन्छ ए कस्तो पानी पिएको, कसैले पानी चुहाउँदै पिउँछ ग्लासमा, पानी पिउनु पनि नजानेको भन्नुहुन्छ होइन। त्यो कुकुरले जस्तो पिउने भन्दा त अहिलेको मान्छे स्मार्ट हो नि होइन, स्मार्ट छ नि, पानी अलिअलि चुहे कस्तो पानी पिउनु नजानेको, पानी पनि चुहाउँदै पिउँदो रहेछ बिचरा, उसले त ग्लासमै पिउँदैछ नि। तर पनि हामी धेरैचोटि भन्छौँ कि पानी पिउनु नजाने। अझै त्यो मान्छेहरूलाई हामीले देखेको भए कस्तो हुन्थ्यो होला, जुन मानिसहरू चाहिँ कुकुरले जस्तो पानी पिउँदै थियो, जुन मानिसहरूले चाहिँ आज कुकुरले जस्तो पानी उगाउनु पनि नजानेको, उसले थाप्नु पनि नजानेको, तर उसले घुँडा टेकेर हातलाई टेकेर घुँडा टेकेर उसले कुकुरले जस्तो चाट्दैछ पानी। कुकुरले कसरी पानी पिउँछ? बोतलमा पिउँछ? अब अहिले अहिले सिकायो भने चाहिँ पिउँछ है। अहिले अहिलेको कुकुर चाहिँ स्मार्ट छ होइन, स्मार्ट छ अहिलेको कुकुरहरू चाहिँ। तर खासै भनौँ भने हाम्रो गाउँ बस्ती कुकुरहरू चाहिँ स्मार्ट छैन, जान्दैन पिउनु, जे कुन मैला हो कि कुन सफा जान्दैन, पानी भरे डङ्की डङ्क पिउँछ। अनि यहाँनिर हामी देख्छौँ भनेदेखिलाई म त्यता जान चाहदिनँ, वचनको समय अगाडि जान्छु। र यहाँनिर भनेको छ आज कुकुरले जस्तो पिउनेहरू चाहिँ आजको 300 भयो। अनि त्यो 300लाई चाहिँ परमेश्वरले के गर्नुभयो? अलग गर भन्नुभयो। अनि साथले भन्छ, परमप्रभुले गिदोनलाई भन्नुभयो, यो 300 जना जसले चाटेर पानी पिए यिनैद्वारा म तिमीहरूलाई बचाउनेछु। आमेन। र मिद्यानीहरूलाई तेरो हातमा सुम्पिदिनेछु, बाँकी सबै आफ्नो ठाउँमा जाउन्। गिदोनले भन्छ, अरे त्यो अर्कोलाई 300लाई चाहिँ छुटाउने रहेछ सोचेको थियो होला नि होइन। गिदोनले सोचेको थियो होला नि, अरे यो कुकुरले यस्तो पानी पिउने रहेछ, अब पक्का परमेश्वरले यिनीहरू त लठुवाहरू हो, यिनीहरू त जान्दैन, अब यिनीहरूलाई चाहिँ छुटाउनुहुन्छ, अरू जस्तै स्मार्टले पानी पिउँदैछ, सायद त्यो मान्छेलाई चाहिँ त्यो तिनीहरूलाई चाहिँ मेरो लडाइँ गर्नका लागि चाहिँ मसँग पठाउनु हुने रहेछ भन्दा गिदोनलाई पनि सपना जस्तो भयो होला होइन, सपना जस्तो भयो होला कि उसले सोच्यो होला, अरे के गर्नु खोजेको परमेश्वरले त है। हामी भन्छौँ के चाहिँ गर्नु खोजेको परमेश्वरले हाम्रो जीवनमा। प्रियहरू, हाम्रो जीवनमा म रेभुलेसन सँगसँगै भन्न चाहन्छु, कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो घटनाहरू घट्दै गर्छ। हालेलुया, आमेन। तपाईँ र मेरो जीवनमा कहिलेकाहीँ घटेको होला, कहीँ कहीँ राम्रो राम्रो कुरोहरू तपाईँबाट खोसिएको होला, कहीँ न कहीँ तपाईँको भनेको जस्तो कुरोहरू हटेको छ होला। तपाईँलाई एकदमै के भन्ने साधारण कुरो तपाईँको जीवनमा पर्दैन होला, तपाईँले सोचेको राम्रो राम्रो चुज गरेको कुरो पाएको छैन होला, राम्रो राम्रो कुरो तपाईँले पाउनु भएको छैन होला, नराम्रो कुरो तपाईँको भागमा पर्दैछ होला। तर म यसरी भन्न चाहन्छु, परमेश्वरको इच्छा तपाईँको जीवनमा पुरा हुँदै गरेको हुन्छ। आमेन। यसैले गर्दा यहाँनिर भन्छ कि त्यो 300लाई उहाँले अलग गर्नुभयो। अनि भनेछ त्यो 300लाई तैँले अलग गर, किनभने त्यहीद्वारा चाहिँ म लडाइँ जित्नेछु।
अनि त्यसको बादमा अरूलाई चाहिँ घर जान पठाइदियो भन्दाखेरि यसकारण गिदोनले यी बाँकी सबै मानिसहरूलाई, इजरायलीहरूलाई आफ्नो पालमा पठाइदिए र ती 300 जनालाई लिएर अनि तिनीहरूले अरू मानिसहरूसित भएका रसदम पानी र तुरहीहरू लिए। मिद्यानीहरूको छाउनीमा तिनीहरूले छाउनीको तिनको तलतिर बेसीमा थियो। त्यस रात परमप्रभुले तिनलाई भन्नुभयो, झट्टै तल गएर छाउनीमा आक्रमण गर, किनभने मैले त्यो तेरो हातमा सुम्पिदिएको छु। यदि त्यसो गर्न तँलाई डर लाग्छ भने पहिले तेरो नोकर पुरासँग तल छाउनीमा जा र तिनीहरू के भनिरहेका छन् सुन। त्यही कुरा सुनेपछि छाउनीमा आक्रमण गर्न त प्रोत्साहित हुनेछस्। यसकारण तिनी र तिनको नोकर पुरा छाउनीको त्यस भागमा गए जहाँ लडाईँ गर्ने मानिसहरू बसेका थिए। अब मिद्यानी, अमालेकी र पूर्वका अरू सबै जातिहरू सलह जस्तै बाक्लै बेसीमा बसेका थिए। ऊँटहरूको त गन्ती नै थिएन, तिनीहरू सङ्ख्यामा समुद्रको बालुवाको कणसरह थियो। तब गिदोनले नजिक आएर एकजना मानिसले आफ्नो साथीलाई सपना सुनाइरहेको थियो। त्यसले भन्यो, मैले सपनामा जौको एउटा रोटी मिद्यानीहरूको छाउनीमा गुड्दै गुड्दै आएको देखेँ। त्यो रोटी पालमा आएर त्यसमा यति जोडसित बजारियो कि त्यसले पाललाई पल्टाइदियो र पाल ढल्यो। 14ले भन्छ, त्यसको साथीले जवाब दियो, साँच्चै यो त इजरायलीहरूको योआसको छोरा गिदोनको तरवार नै हो। परमप्रभुले मिद्यान र समस्त सेनालाई तिनको हातमा सुम्पिदिनु भएको छ। जब गिदोनले आफ्नो सपनाको अर्थ र त्यसको अर्थ सुने, तब तिनले परमेश्वरलाई साष्टाङ्ग दण्डवत गरे। त्यसपछि तिनी इजरायलको छाउनीमा फर्की आएर भने, उठ, परमप्रभुले मिद्यानीहरूको छाउनीलाई तिमीहरूको हातमा सुम्पिदिनु भएको छ। तिनीहरूले त्यो 300 जब मानिसहरूलाई तीन दलमा विभक्त गरे र हरेक मानिसलाई एउटा तुरही र भित्र राँको भएको एउटा रित्तो गाग्रो दिए। तब तिनले तिनीहरूलाई भने, मलाई र मेरो छोरा पछि लाग, मलाई हेर र मेरो पछि लाग। जब म छाउनीको छेउमा पुग्छु तब म जसो जसो गर्छु तिमीहरू पनि त्यसै गर। जब म मेरो सेना मानिसहरूले आफ्ना तुरही फुक्छौँ तब तिमीहरूले पनि छाउनीको चारैतिर मानिस तिमीहरूका तुरही फुक र कराएर भन, परमप्रभुको निम्ति र गिदोनको निम्ति। र गिदोन र तिनीसँग भएका 100 मानिसहरू राति 10 बजे छाउनीको छेउमा पुगे। पहरा चौकीको पालो भर्खर परेको थियो र तिनीहरूले आफ्नो तुरही फुकेर आफ्नो हातमा भएका गाग्रा फुटाए। ती तिनै दल सबैले आफ्नो आफ्नो तुरही फुकेर गाग्रो फुटाए। देब्रे हातमा राँको र दाहिने हातमा तुरही लिएर तिनीहरूले कराएर परमप्रभुको निम्ति र गिदोनको निम्ति तरवार। हरेक मानिस आफू बसेको ठाउँमा नै छाउनीको चारैतिर उभिरहेर सबै मिद्यानीहरूले चिच्याएर भागे। ती 300 जनाले आफ्नो तुरही फुक्दा परमप्रभुले छाउनीभित्र रहेको एक अर्काको विरुद्धमा उठाउनुभयो। तब मिद्यानी सेना सरेराको बेत सित्तामा तब्बातका छेउको हाबिलम खोलाको सिमानासम्म भागे। नप्तली, असेर र सबै मनसेबाट इजरायलीहरू बोलाएर तिनीहरूले मिद्यानीहरूलाई खेदे। र मिद्यानी गिदोनले एफ्राइमका सबै पहाडी देशभरि यो समाचार लिएर मानिसहरूलाई पठाए। तब झरेर मिद्यानीहरूलाई नाश गर र बेत बरासमत यर्दन नदीको घाटहरू तिनीहरूका अगाडि कब्जा गरे। यसैले यी सबै इफ्राइमहरू बोलाएर र बेत परासमा यर्दन नदीको घटनाहरूमा तिनीहरूले लिएर तिनीहरूले दुई मिद्यानी शासक ओरेब र जसबलाई पक्रे र ओरेबलाई तिनीहरूले ओरेबको चट्टानमा र जएबलाई चाहिँ जएबको दाखको कोलमा मारे र मिद्यानीहरूलाई खेदेकै गरे। अनि पछि तिनीहरूले ओरेब र जएबको टाउकोहरू यर्दन पारी गिदोन कहाँ ल्याए। आमेन। मैले किन डल्लै पढेँ भने सुन्नुहोस् त, मैले डल्लै पढ्दै गर्दाखेरि तपाईँले यसको हिस्ट्री बुझ्नुहुन्छ के। अनि जब तपाईँले हामीले परमेश्वरले गर्दै गरेको कुरा हामी जब बुझ्छौँ नि, तब आज हाम्रो जीवनमा आशिष र छुटकारा आउँदै गरेको हुन्छ। यहाँनिर तपाईँ र मैले आज भन्न चाहेको कुरो चाहिँ के भनेदेखिलाई हामी यहाँनिर गिदोनको तीन पङ्क्ति सेनाहरूलाई हामीले पाउन सक्छौँ। तीन क्याटेगोरी सेनालाई तपाईँले मैले पाउन सक्छौँ। अनि यहाँनिर हेर्दै गर्दाखेरि तिनवटा क्याटेगोरी छ। एउटा क्याटेगोरी चाहिँ त्यो पहिलाको हुलमा जसले चाहिँ आज सुरुमा हेर्दै गर्दाखेरि उनीहरूलाई भनेको छ, जो जो लडाइँ खेल्न जान चाहँदैन तिनीहरू चाहिँ अब लडाइँ यहाँबाट भागेर जाओस्, जो जो यहाँबाट अगाडि बढ्न चाहँदैन तिनीहरू निस्केर जाओस्। अनि तिनीहरू त्यो आज त्यहाँनिर 22,000 तिनीहरू फर्केर गयो, अनि 10,000 मात्र आज त्यहाँनिर रहेको छ। अनि त्यो 22,000 चाहिँ वापस फर्के। अनि ती आज सेनाहरू चाहिँ आज हुन् जसले चाहिँ आज लडाइँ खेल्न नचाहने सेनाहरू हुन्। अनि अर्को सेनाहरू चाहिँ 10,000 छ। 10,000मा आज त्यहाँनिर हेर्दै गर्दाखेरि खोलामा गएर आज अरू आज पानीले जस्तो कुकुरले जस्तो पानी पिउने चाहिँ आज 300 मात्रै भएको छ। अनि अर्को क्याटेगोरीको सेना छ, अनि लास्ट क्याटेगोरीको छ, यस्तो खालको क्याटेगोरी छ जो चाहिँ आज केही पनि नजान्ने, अनि आज जो चाहिँ आज एकदमै साधारण आज व्यक्तिहरू छन् जसले चाहिँ गएर अन्तमा गएर लडाइँलाई जितेको छ। आमेन, हालेलुया। जसले चाहिँ गएर अन्तमा लडाइँ जितेको छ। यसै कारणले परमेश्वरको वचनले भन्दछ कि आज इतिहास 22 को 20 को तपाईँले 15 देखि 17 पाउनुहुन्छ। तपाईँले भन्छ लडाइँ परमप्रभुको हो, लडाइँ परमेश्वरको हातमा छ, अनि यो लडाइँ तिमीले लड्नु पर्ने छैन। आमेन। यो लडाइँ तिमीले लड्नु पर्ने छैन भनेर आज यहाँनिर भनेको छ। यसैले गर्दाखेरि आज यहाँनिर 300 जनाले गएर पुरा मिद्यानीहरूलाई परमेश्वरको अगाडि गिदोनले आज त्यहाँनिर नाश गरेको कुरो तपाईँ र मैले यहाँनिर हेर्न पाउँदछौँ। यसैले गर्दाखेरि म तपाईँलाई भन्न चाहेको कुरो, हामी आज त्यो तिनटै क्याटेगोरीको सिपाहीहरूमा आज मण्डली हामी कुन चाहिँ क्याटेगोरीमा तपाईँ र मेरो आज नाम आउँदैछ? हालेलुया। मैले भन्न चाहेको कुरो चाहिँ आज तपाईँ र मलाई यो प्रश्न छ, हामीले कथा सुन्दै गर्दा हिस्ट्री सुन्दै मजा आउँछ, तर तपाईँ र मलाई त्यो क्याटेगोरीमा राख्नु हामीलाई जरुरत छ। यहाँनिर हेर्दै गर्दाखेरि हामी देख्छौँ भनेदेखिलाई कि तपाईँ र म त्यो 22,000 भागी जानेहरूमा छौँ कि त्यो 10,000 स्मार्ट क्याटेगोरीको सिपाहीहरूमा छौँ कि आज हामी त्यो 300 क्याटेगोरीमा तपाईँहरूमा आज बसेको छौँ। आज मण्डलीले तपाईँ र मैले यो प्रश्न गर्न जरुरी छ। सेम लाइक हामी यस्तै छ कि आज हामी ख्रिस्टको मण्डली पनि यो हाम्रो आत्मिक लडाइँहरूमा आज परमेश्वरको राज्यको आज हामीले लागि जिउँदै गर्दाखेरि हामीले दुष्ट का अन्धकारको शक्तिहरूसँग लडाइँ गर्दाखेरि, संसारको त्यो नकारात्मक कुरोहरूसँग लडाइँ गर्दाखेरि, हाम्रो जीवनमा विजयको जीवन जिउँदै गर्दाखेरि हाम्रो जीवनमा परमेश्वरको महिमा होस् अनि म परमेश्वरको महिमा गर्छु भन्नको लागि हामी जिउँदै गर्दाखेरि हाम्रो युद्ध लड्दै गर्दाखेरि कहीँ हामी पछि त फर्केको छैनौँ कि हामी त्यो 22,000मा त हामी त छैनौँ कि हामी त्यो 10,000मा त हामी छैनौँ कि आज हामी 300 जनामा हामी छौँ? तपाईँ र मैले प्रश्न गर्न पर्ने कुरो छ। आज म यसरी भन्न चाहन्छु, लडाइँ परमेश्वरले लड्नुहुन्छ। आमेन। परमेश्वरलाई शक्तिको खाँचो छैन। म यसरी भन्न चाहन्छु, परमेश्वरलाई तपाईँ र मेरो शक्तिको खाँचो छैन। परमेश्वरलाई त्यही कुरो खाँचो छ जो परमेश्वरको लागि खडा हुन्छ। आमेन, हालेलुया। परमेश्वरले तपाईँको जीवन, तपाईँको परिवारलाई जित्नका लागि, तपाईँको परिवारमा परमेश्वरको महिमाको आज हुनका लागि, तपाईँको परिवारमा परमेश्वरको राज्यको कार्य हुनका लागि तपाईँको शक्तिको परमेश्वरलाई खाँचो छैन, तर परमेश्वरलाई यो कुरोको खाँचो छ, परमेश्वरको लागि खडा हुने व्यक्तिको खाँचो छ। आमेन, हालेलुया। त्यो लाटा मान्छेहरू, पानी पिउन नजाने मान्छेले कसरी लडाइँ जित्यो होला प्रियहरू? म सोच्दै थिएँ, वचनलाई सोच्दै गर्दाखेरि मलाई भित्रबाट पवित्र आत्माले यति साह्रो प्रेरणा गरिराख्नु भएको थियो। 300 जना जसले पानी पिउन जान्दैन त्यो व्यक्तिहरूले चाहिँ आज परमेश्वरले के गर्नुभयो? आज सारा मिद्यानीहरूलाई नाश गरेको छ। सारा मिद्यानीहरूलाई नाश गरे। आज तपाईँ र मेरो जीवनमा आज परमेश्वरले आज कार्य गर्नका लागि, तपाईँ र मलाई विजय दिनका लागि आज हाम्रो बल र ज्ञान बुद्धिको भन्दा पनि आज परमेश्वरले तपाईँ र मलाई खडा हुनका लागि जरुरी छ। आमेन, हालेलुया। जब तपाईँ र म खडा हुन्छौँ नि, परमेश्वरले लडाइँ तपाईँ र मेरो लागि लड्नुहुन्छ। हालेलुया। आज तपाईँ र म यो पेन्डेमिकको अवस्थाहरूमा, कोरोनाको अवस्थाहरूमा तपाईँ र म आज हामी खडा भयौँ परमेश्वरको लागि, परमेश्वरले हामीलाई विजय दिनुभयो। आमेन, हालेलुया। हाम्रो परिवारहरू नाश हुनबाट, हाम्रो जीवनहरू नाश हुनबाट परमेश्वरले आज विजय दिनुभएको छ। अनि यसरी नै जब हामी खडा हुँदै जान्छौँ भनेदेखिलाई परमेश्वरले अझै उपरान्त पनि तपाईँ र मेरो जीवनमा परमेश्वरले विजय निश्चय नै दिनुहुन्छ। आमेन। अनि मैले भन्नु खोजेको कुरो चाहिँ के भनेदेखिलाई आज हामी कुन चाहिँ कुरोमा आज हामी खडा भएको छौँ, कुन चाहिँ क्याटेगोरीमा तपाईँ र मैले आफूलाई हामीलाई पाउँदैछौँ, कुन चाहिँ क्याटेगोरीमा तपाईँले मैले हामीलाई आज राख्दैछौँ। किनभने तपाईँलाई म भन्न चाहन्छु, परमेश्वरले आज युद्ध जित्नका लागि हाम्रो बल शक्ति होइन, आज परमेश्वरलाई युद्ध जित्नका लागि तपाईँ र म परमेश्वरको पक्षमा भएर खडा भएको परमेश्वर चाहनुहुन्छ। आमेन। जब तपाईँ खडा हुनुपर्छ नि, तपाईँकोमा केही स्किल छ, नो प्रब्लम। तपाईँले के जान्नुहुन्छ त्यो चाहिँदैन, तपाईँकोमा के छ त्यो राम्रो कुरो हो। मैले अस्ति पनि भन्दै थियो, त्यो कुरो आज हामीलाई संसारको लागि चाहिन्छ, तर परमेश्वरको लागि चाहिँ उहाँको लागि खडा हुने व्यक्ति गिदोन हेर्नुहोस् त, गिदोनकोमा केही थियो?
गिदोनकोमा केही थिएन, गिदोनकोमा ऊ साधारण मान्छे थियो, तर उसले एउटै कुरा गर्यो, जे परमेश्वरले भन्यो त्यो कुरा गर्दै गए। हालेलुया। जे परमेश्वरले भने त्यही कुरा गर्दै गए अनि उसको सेनालाई पनि त्यसरी भन्दै लगे अनि लडाइँ चाहिँ गिदोनले जितेको। 300 जनाले, अघि हामीले पढ्दै थियौँ, आज बालुवा सर त्यहाँनिर मानिसहरू बसेको थिए, ती सारा मानिसहरूलाई आज 300 जनाले आज नाश गरिदिएको छ। आमेन, हालेलुया। तपाईँको अगाडि कतिवटा यस्तो कुरोहरू होला जुन कुरो चाहिँ तपाईँले देख्दाखेरि डर लाग्दै होला। तपाईँको अगाडि कतिवटा यस्तो थिङ्सहरू होला जसले तपाईँले देख्दा म सक्दिनँ, अब म गिभ अप गर्दैछु, म हरेस खाँदैछु, हुँदैन रहेछ भनेर तपाईँलाई लाग्दैछ होला। तपाईँलाई म यसरी भन्न चाहन्छु, परमेश्वरले जे भन्नुहुँदैछ त्यसमा तपाईँ खडा हुनुहोस्, विजय तपाईँको। आमेन, हालेलुया। युद्ध तपाईँले जित्नुहुनेछ। हालेलुया। अनि लडाइँ तपाईँले जित्नुहुनेछ, किनभने परमप्रभु तपाईँसँग हुनुहुन्छ, परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। म यसरी भन्न चाहन्छु, आज तपाईँले फेसबुकमा पनि हुनुहुन्छ अनि तपाईँले आज युट्युबमा पनि तपाईँले हेर्नुहुनेछ। म यसरी तपाईँलाई अब भन्न चाहन्छु, युद्ध तपाईँले जित्नुहुनेछ। यदि तपाईँले अगाडिको कुरालाई हेरेर होइन, यदि तपाईँले आज त्यो डरलाग्दो कुरो समस्यालाई हेरेर होइन, तर जुन कुरा परमेश्वर तपाईँलाई भन्नुभयो त्यो जग्गामा तपाईँ खडा हुनुहुन्छ भने, परमेश्वरको लागि तपाईँ जब खडा हुनुहुन्छ भनेदेखिलाई युद्ध तपाईँले निश्चय नै जित्नुहुनेछ। आमेन, हालेलुया, हालेलुया। किनभने परमेश्वरको वचनले भन्छ, यशैया 40:29 भन्छ, उहाँले थकितहरूको बललाई बढाइदिनु हुनेछ। आमेन। निर्बलहरूको, कमजोरहरूको शक्तिलाई उहाँले बढाइदिनुहुनेछ। परमेश्वरले यहोशूलाई भन्नुभयो, तँलाई मेरो आज्ञा छ, तँ बलियो र खुबै साहसी हो। हालेलुया। आज एफिसी 6:10 भन्छ, अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो भनेर परमेश्वरको वचनले आज यसरी तपाईँलाई मलाई प्रेरणा दिनुभएको छ। यसकारण म आज तपाईँलाई म यसरी भन्न चाहन्छु कि आज हामी कुन चाहिँ क्याटेगोरीमा पर्दैछौँ। तपाईँ यदि त्यो आज 22,000मा हुनुहुन्छ भनेदेखिलाई पनि आजको बिहानी म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु, फर्किनुहोस्। आमेन, फर्किनुहोस्। तपाईँ यदि त्यो 10,000मा चङ्खो, चतुर, एकदमै बाठे, कहाँ मर्नु जानु हो भन्ने तपाईँ सोच्नुहुँदैछ भने फर्किनुहोस्, 300 जनामा आउनुहोस्। आमेन, 300 जनामा आउनुहोस्। लडाइँ हामी जित्नेछौँ। हालेलुया। लडाइँ हामी जित्नेछौँ अनि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। यसै कारणले गर्दाखेरि आजको बिहानी म तपाईँलाई यो प्रेरणा दिन चाहन्छु कि हामीलाई परमेश्वरले यो समय दिनुभएको छ। प्रभुले मलाई लाग्दथ्यो यो वचन त्यसै दिनुभएको छैन। यो अवस्थाहरूमा धेरै मानिसहरू आज डराइराखेको छ। यो अवस्थामा धेरै मानिसहरू आज चिन्तित छ। तपाईँहरूमा चिन्तित छौँ। तपाईँलाई मलाई पनि डर लाग्छ, तपाईँलाई पनि डर लाग्छ। हामी मान्छेहरू हौँ, हामी एउटा लिमिटेड, हामी एउटा शक्ति भएको मानिसहरू हौँ, हामीलाई डर लाग्छ। तर जब पनि हामी परमेश्वरमा अडेस लाग्छौँ नि, आज हामीलाई परमेश्वरले कहिले पनि लड्न दिनु हुँदैन। आमेन, हालेलुया। यस कारणले गर्दा म तपाईँलाई अन्तिममा गएर म वचनलाई अन्त गरेको छु। म समय भएको छ, म पास्टरलाई दिन चाहन्छु र म यही भन्न चाहन्छु, तपाईँ र म यदि हामी 300 जनामा छैनौँ भनेदेखिलाई पनि हामी फर्कौँ, 300 जनाको उसमा आउँ, किनभने परमेश्वरले तपाईँद्वारा युद्ध जित्न चाहँदै हुनुहुन्छ। आमेन, हालेलुया।